नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ प्याज खेती कसरी गर्ने, कुन मौसममा लगाउने, मल कसरी हाल्ने र राम्रो उत्पादनका लागि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, सबै कुरा विस्तारमा जान्नेछौँ। भिडियो पुरा सुन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा पहिला कुरा गरौँ प्याज कस्तो बाली हो। प्याज एकदलीय पूर्णतया परसेचित बाली हो। यसको वैज्ञानिक नाम एलिएम सेपा हो। प्याजको गानो भनेको प्याजको पात हो, जुन पातको फेदमा खाद्य पदार्थ जम्मा भई बनेको हुन्छ। प्याज, लसुन, सेलोट आदि एकै परिवार एलिएसी अन्तर्गतका बालीहरू हुन्। प्याजको उत्पत्ति मध्य एसिया, इरान, पाकिस्तान, अफगानिस्तान आसपासका क्षेत्रमा चाहिँ भएको मानिन्छ। प्याजले हल्का चिसो मौसममा राम्रो उत्पादन दिन्छ। तापक्रम 15 देखि 25 डिग्री सेल्सियस हुनु उपयुक्त हुन्छ प्याज खेतीका लागि। माटो चाहिँ राम्रो निकास भएको दोमट वा बलौटे दोमट माटो राम्रो मानिन्छ प्याज खेतीका लागि। पिएच लेभल 6 देखि 7.5 को बिचमा भएको माटो चाहिँ एकदमै राम्रो मानिन्छ प्याज खेतीका लागि। अब कुरा गरौँ जात छनौट र बिउ रोप्ने समय। प्याज खुल्ला परसेचित बाली भए तापनि हाल बजारमा वर्णशङ्कर F1 hybrid बिउहरू पनि पाइन्छन्। प्रकाशको आवश्यकता बमोजिम छोटो दिन, लामो दिन तथा दिनले असर नपर्ने जातहरू पनि हुन्छन्। नेपालमा खेती गरिने प्राय सबै प्याजका जातहरू छोटो दिन चाहिने जातहरू हुन्। यसै गरी गानाको आकार, रङ्ग, पिरोपन आदिबाट पनि प्याजलाई विभिन्न जातमा चाहिँ छुट्याउन सकिन्छ। नेपालमा प्रचलित जातहरू प्राय राता, सेता वा पहेँला छन्। नेपालमा प्रचलित जातहरू रेड क्रियोल, पहेँलो प्याज, नासिक रेड, नासिक 53 आदि चाहिँ हुन् भने अहिले हालै नेपालमा चाहिँ एग्रिफाउन्ड हार्क रेड नेपालमा चाहिँ धेरै वर्ष अगाडि भित्रिएको भए तापनि यसको बेमौसमी गुणले गर्दा हालै मात्र प्रचलनमा आएको छ। अब प्याज खेती गर्दा तपाईको क्षेत्र अनुसार उपयुक्त जात छान्नु उपयुक्त हुन्छ, जसले गर्दाखेरि राम्रो उत्पादन दिन्छ। तपाई पहाडी क्षेत्रमा अथवा उच्च पहाडमा चाहिँ प्याज खेती गर्दै हुनुहुन्छ भने फागुन चैतमा चाहिँ बेर्ना राखेर वैशाख जेठमा चाहिँ सारेर भाद्र महिनामा चाहिँ उत्पादन लिन सक्नुहुन्छ। तपाई मध्य पहाडबाट हुनुहुन्छ भने भाद्रदेखि कार्तिकको बिचमा चाहिँ तपाईले बेर्ना उमारेर अनि मङ्सिरदेखि माघसम्म तपाईले बेर्ना सारेर जेठमा चाहिँ उत्पादन लिन सक्नुहुन्छ। तल्लो पहाड अथवा तराईतिर हुनुहुन्छ भने कार्तिकदेखि मङ्सिरमा चाहिँ बिउ राखेर पुस माघमा सारेर वैशाख जेठमा चाहिँ हामीले उत्पादन लिन चाहिँ सक्छौँ। अब कुरा गरौँ मल र सिँचाइको। एक हेक्टर जग्गाको लागि 15 देखि 20 मेट्रिक टन कम्पोस्ट अथवा गाईवस्तुको मल, 391 KG DAP, 268 KG urea, 133 KG muriate of potash, 20 KG borax र 20 केजी जिङ्क सल्फेटको आवश्यकता पर्दछ। डिएपी र म्युरेट अफ पोटास जग्गाको तयारी गर्ने अवस्थामा हाल्नु पर्दछ। युरिया आधा भाग बिरुवा रोपेको 25 देखि 30 र बाँकी आधा भाग चाहिँ 45 देखि 60 दिनपछि चाहिँ टप ड्रेसिङ गर्नुपर्दछ। टप ड्रेसिङ गर्दा दुई हारको बिचमा 5 सेन्टिमिटर गहिराई कुलेसो बनाई युरिया राखी माटोले पुरिदिनु पर्दछ। बिरुवाहरू राम्रोसँग सरिसकेपछि सूक्ष्म तत्त्वहरूको मिश्रण जस्तै एग्रोमिन अथवा एग्रोमिक्स अथवा प्लान्ट जुस 2.5 ग्राम प्रति लिटर पानीमा मिसाई 10 देखि 15 दिनको अन्तरालमा 3-4 पटक छर्नु पर्दछ। बोरोन, सल्फर जस्ता र बिरुवावर्धक रसायन प्याजको लागि आवश्यक पर्ने हुँदा सूक्ष्म तत्त्वको मिश्रणमा नभएको खण्डमा छुट्टै प्रयोग गर्नुपर्दछ। प्याज रोपेदेखि आधा जीवन चक्रसम्म प्रशस्त चिस्यानको आवश्यकता पर्दछ। त्यसपछि पानीको मात्रा कम गर्दै लैजानु पर्दछ र अन्त्यमा थन्काउने बेला सुक्खा राख्नु पर्दछ। प्याजलाई सुरुको 2 देखि 3 महिना प्रशस्त मात्रामा चिस्यानको आवश्यक पर्दछ, जसका लागि उचित सिँचाइको व्यवस्थापन मिलाउनु पर्दछ। यदि बेमौसमी प्याज खेती गरिएको हो भने असार महिनामा खेती सुरु गरिने हुनाले सिँचाइको साटो पानीको राम्रो निकास व्यवस्थापन मिलाउनु पर्दछ।
पानीको आवश्यकता क्रमशः घट्दै जाने हुनाले पानी कम गरी अन्तिममा सुक्खा पार्नुपर्छ। माटोको अवस्था हेरी 6 देखि 7 पटकसम्म चाहिँ सिँचाइ गर्नुपर्दछ। प्याजको जरा माथिल्लो सतहमा करिब 30 सेन्टिमिटरसम्म गहिरो फिजाउने हुँदा गोडमेल गरेमा यसको जरा नष्ट हुन गई बालीमा असर पर्ने हुनाले जरा नखलबलिने गरी चाहिँ गोडमेल गर्नुपर्दछ। अब कुरा गरौँ रोग र किरा नियन्त्रणको। प्याजमा प्राय थ्रिप्स, पत्ता सुगी र झुल रोग चाहिँ देखा पर्दछ। थ्रिप्स नियन्त्रणका लागि स्पाइनोसेड वा निम आधारित जैविक कीटनाशक प्रयोग गर्न चाहिँ सकिन्छ। रोग लागेमा चाहिँ जैविक वा रासायनिक झोल प्रयोग गरेर हामीले चाहिँ व्यवस्थापन गर्न सक्दछौँ। यो तरिकाले मात्र नभई हामीले चाहिँ बेला बेलामा चाहिँ झारहरू गोडमेल गरेर बालीलाई चाहिँ एकदम सफा सुग्घर राख्दाखेरि पनि यो तरिकाले एकदम राम्रो तरिकाले व्यवस्थापन गर्दा रोग किरा नियन्त्रण गर्न अझ सहज हुन्छ। अब अन्तिममा कुरा गरौँ बाली सङ्कलन र भण्डारणको। प्याजको पात पहेँलो भएर ओइलिन थालेपछि बाली सङ्कलन गर्ने समय आएको बुझिन्छ। खेतबाट सङ्कलन गरेपछि प्याजलाई 7 देखि 10 दिनसम्म घाममा सुकाउनु होला। त्यसपछि छायामा राखेर जाली वा बाँसको थाङ्ग्रोमा भण्डारण गर्न चाहिँ सकिन्छ। यो त थियो प्याज खेतीको बारेमा एकदमै सर्ट एन्ड स्विटमा केही जानकारीमूलक भिडियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो अनि तपाईलाई चाहिँ कृषि पेसा कस्तो लाग्छ अनि तपाईँ अहिले प्याज खेती गर्दै हुनुहुन्छ भने तपाईले कसरी चाहिँ गरिराख्नु भएको छ, तपाईको आफ्नो राय, सुझाव, सल्लाहहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै कृषि सम्बन्धी केही गुनासाहरू, केही तपाईको जिज्ञासाहरू वा तपाईँ चाहिँ यो विषयमा चाहिँ भिडियो बनाइदिएको भएपछि हुन्थ्यो भन्ने तपाईलाई लाग्छ भने, जिज्ञासाहरू, केही गुनासोहरू छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै प्याज खेती गर्दा कति फाइदा हुन्छ भनेर हामी अर्को भिडियो लिएर आउनेछौँ। प्याज खेतीको संक्षिप्त तर जानकारीमूलक यी कुराहरू यदि तपाईलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। साथै कृषि सम्बन्धी थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, भोलि नयाँ भिडियोमा भेटौँला। धन्यवाद।
माटोमा छ सपनाको बिउ, पसिनाले बाटो खोल्छ। जुन सिजन हो त्यही बारीमा मेहनतले गाथा लेख्छ। यो धरती आमाको माया हरेक माटो बोल्छ। मेरो खेतको माया झन् गहिरो बन्छ, हरियो बाली फुल्दा मन उज्यालो हुन्छ। माटोमा छ जिन्दगी, अनुमा खुसी, खेती गरौँ सधैँ गर्वका साथ, यही हो साँचो खुसी। धान मकै गहुँ तरकारी बगैँचामा फुलै फुल, गोठमा छन् गाई भैँसी दुध झैँ उज्यालो फुल। सिँचाइको धारा बग्दछ, सिँचाइमा गीत गाइन्छ, श्रमको फल मिठो लाग्छ, यही जीवन रमाइलो हुन्छ। मेरो खेतको माया झन् गहिरो बन्छ, हरियो बाली फुल्दा मन उज्यालो हुन्छ। माटोमा छ जिन्दगी, अनुमा खुसी, खेती गरौँ सधैँ गर्वका साथ, यही हो साँचो खुसी। धान मकै गहुँ तरकारी बगैँचामा फुलै फुल, गोठमा छन् गाई भैँसी दुध झैँ उज्यालो फुल। सिँचाइको धारा बग्दछ, सिँचाइमा गीत गाइन्छ, श्रमको फल मिठो लाग्छ, यही जीवन रमाइलो हुन्छ। मेरो खेतको माया झन् गहिरो बन्छ, हरियो बाली फुल्दा मन उज्यालो हुन्छ। माटोमा छ जिन्दगी, अनुमा खुसी, खेती गरौँ सधैँ गर्वका साथ, यही हो साँचो खुसी।